ल ल, तम किताब पढ, तम्रो एक्जाम छ ल। हेलो।
आज चाहिँ म र मेरो साथी चटपटे खानको लागि रेडी गर्दैछौँ। यस्तो ठुल्ठुलो भयो भने चाहिँ मलाई धनियाँ पनि लोकल धनियाँ भनेर भन्नु भएको थियो कि आन्टीले। यो धनियाँ नि सक्यो, यति हो लास्ट। हो, आन्टीले लोकल धनियाँ हो भनेर भन्नुभएको थियो नि त, त्यो बेच्ने आन्टीले चाहिँ।
उम्,
अनि त्यही भएर यो मेरो टेबल कस्तो हल्लिन्छ क्या विपना, हेर न यसरी। अनि त्यही भएर त्यो यसरी त्यो उयो राखेर काट्नै मिल्दैन भनेको। अस्ति तिमीले भ्लगमा भाटभटेनी देख्यौ ए भन्दै थियौ नि, त्यही त किनेको
उम्, उम्,
यो चकबोर्ड चाहिँ क्या 500, 550 भन्दै थियो, 550 होइन 540मा लिएर आएँ मैले चाहिँ।
उम्। राम्रो छ नि त यो।
यो बाँसको रहेछ कि त्यो उता चाइनाको मान्छेहरूले बनाएको होला, चाइनाको मान्छे होइन चाइनाकै मान्छेहरूले बनाएको यो चाइनाले।
उम्,
अनि त्यही भएर बाँसको रहेछ। ए बाँसहरू चिन्छौ तिमी? बाँस भनेको हो त्यो बाँसको हो क्या यो चाहिँ।
अँ, चिन्छु। बाँस।
अनि उनीहरूले पेरेर पेरेर कसरी बनाएको हो क्या, तिनीहरू कस्तो ट्यालेन्ट हुन्छ है।
उम्,
अनि अकलको साथी अहिले इन्जिनियरिङ पढ्दै हुनुहुन्छ है, ट्यालेन्ट छ होला है।
उम्। अँ, त्यही भएर त कति जान्छ।
ए
हाम्रो शरम गरे।
माथि त फाल्नु होला। कतिको पिरो खाम होला विपना? अलिक ठुल्ठुलो भयो नि खोर्सानी चाहिँ,
नानी ठिकै भएको छ।
पर काटेर ल्याउँछन् केटीहरूले यस्तै यत्रो यत्रो भयो, छोडिदियो अब। भएन, पहिला के लगाउँ, कति लगाउनु विपना?
अँ, भइहाल्यो भइहाल्यो।
धेरै हुन्छ नि यो त।
अँ।
मलाई फेरि के भएको दालमोटहरू ठिकै लाग्छ, मन पर्दैन हौ त्यति साह्रो।
उम्,
ज्यादा पनि धेरै नलाउँ है, थोरै थोरै लगाउँ।
अँ, हुन्छ।
अनि त्यसपछि
चाउ चाउ।
चौचौ लगाउँ।
देखिएन, अब देखिन्छ।
स्कुल हामी स्कुलमा कलेजमा त खुब लिएर खान्थ्यौँ नि त,
अँ।
तिम्रो भागमा पारिदिन्थेँ जहिले त्यो चाहिँ ल्याउनु त्यो के पो रितु बहिनीले चाहिँ।
अँ,
होइन हौ हाम्रो बाटामै गर्दैन के हो विपना?
नै अटिहाल्छ।
यो खै यो धनियाँ प्याज खुर्सानी हाम्रो सिम्पलवाला चटपटे छ है। यो चाहिँ लास्टमा लगाउनु ल, छोडिदियो ब्लग एकछिन।
लगाउनु।
यो चाहिँ हाम्रो तेल तताएर रेडी भइसकेको छ। कस्तो तातो भयो त। अनि नुन चाहिँ थोरै लगाऊँ है, यति भरे थप्नु पऱ्यो।
अँ। अँ, हुन्छ हुन्छ।
अलिक उयो गरेर लगाएको भयो भने पनि यो चाहिँ हेर न यस्तो त भयो। अमिलो लगाइदिउँ न त टक्क। अहिले यो सिजन भएर ल अमिलो पनि यस्तो धेरै रस आउँछ। मलाई तिमीसँग पानीपुरी चाहिँ खान मन थियो, अब नेक्स्ट टाइम फेरि खानु पऱ्यो ल, फेरि आउँदा।
ल ल।
अस्ति हामीले त्यो भ्रिकुटी मण्डपमा खाएको थियौँ नि तिमीले मैले, कस्तो याद आइरहेको थियो त्यो भृकुटी मण्डपमा।
अँ अँ।
के अरे त्यो तिमीले गुलियो पनि लगाएर खाएको थियौ नि।
मलाई त्यो अमिलो मात्रै मन पर्दैन कि, गुलियो पनि मनपर्छ कि।
ए अनि कसरी खाएको होला भन्दै थिएँ म चाहिँ। चटपटको लागि हाम्रो फुड कलर रेडी भइसकेको छ। अलिक कलर पुगेन जस्तो छ नि विपना, पुगेछ, ठिक छ।
पुगेको छ।
उतातिर यस्तै बनाएर खान्छौ? अब त्यो हाम्रो कलेजमा त हुन त फेरि यस्तोहरू बोकेर जानु साध्यै पनि हुँदैन है।
अरू त सबै हुन्छ तर यो फुड कलरिङ।
कलेजमा यति चाहिँ हुँदैन अरू। है अझै लगाउँ कि भयो?
खै मलाई थाहा छैन।
कलर हो होइन, तिमीलाई कतिको मनपर्छ भनेर नि।
ठिक्क हुन्छ कि खै।
ए तिमी लगाइराख्नु न त ल, म त फेरि थपौँ एकछिनमा।
अँ।
यो यहीँ बिचमै राखिदिउँ न त। साथीले मेरो चाहिँ चटपटे पनि रेडी भइसकेको छ। वाउ, देख्दाखेरि यस्तो खाउँ खाउँ लाग्यो। साथीहरू देख्न सक्नुहुन्छ, दामी भयो। काट्न मिल्छ, केही हुन्न।
ल।
हामी दुईजना चटपटे खान लागेको छौँ साथीहरू। आज छुट्टीको दिन शनिबार। चटपटे कस्तो भएको छ टेस्ट गरिहालौँ। के भयो? नुन कडा भयो नि त। कस्तो फ्रिजको